कत्रो आएको खोला त। ओ यहाँ बाटोमै घर अगाडि यत्रो आइरहेको छ चट्ट। अब खोला हेर्न जाँदैछु गाइज म चाहिँ बवालसँगले है, छोटो मिठो पारामा प्याच्याक प्याच्याक पारेर। ओ छातामा सही देखाएको छ नि। सो हेलो एन्ड नमस्ते, welcome back छ मेरो भ्लगमा सबजनालाई होइन। चट्ट पारा म चाहिँ अब यसो यहाँ पानी परिरहेको छ, घर अगाडि खोलाको हालत यसो हेर्न जाँदैछु के कति हुँदो रहेछ खोला। यहाँ त यस्तो धानबारीतिर त पुरै पानी पानी छ जस होइन। त्यो माथि तारेभिर हो, तारेभिर चाहिँ अहिले केही देखाएको छैन, पुरै कुहिरोले झ्याप्पै छोपिसकेको छ। ल खोला हेरौँ है त साथी हो। आम्बो अनि के हो यो, त्यो पुल छुन लागेको यार। आमामामा खोला त यार माथि माथि आइसक्यो। यो यहाँ नबढाएको भए त यता पानी लामै छिर्थ्यो यार। एक घन्टाको पानी एक घन्टा नि भएको छैन ल। यति गहिरो छ यहाँ अहिलेतिर, कमसेकम एउटा मान्छे चाहिँ मजाले डुब्छ, अझै बढी छ होला हौ, 10 फिट जति गहिरो छ होला यहाँ अहिलेतिर। आयो आयो ऊ डुङ्गा आयो, डुङ्गा आयो, बोतलको डुङ्गा आयो, बोतलको डुङ्गा। ल बम बवाल पानी परिरहेको छ, छाताबाट भ्लग हान्दैछु म चाहिँ चट्ट पारामा। आमामामामा खोला त यार डर लाग्दो, हट कति माथि आयो त ल। अरू बेला जुन यो जमिनको लेभल भन्दा नि अझै तल थियो भने अहिलेतिर त अनि यो माथि माथि भएर मात्रै यो डिलहरू यो हरियो घाँसहरू भएको माथि माथि न यो पानी त सबै यता छिर्थ्यो यार। यहाँबाट स्वाट्टै यता जान्थ्यो घरतिर। आमामामामामामा खोला त ल अनि सक्छ त। अब म चाहिँ पुलतिर जाँदैछु, पुलको हालत पनि हेर्न सक्नुहुन्छ, पानी छुन छुन लागिसक्यो यार पुलमा पनि बवालसँग। ल आमामा यहाँ त ढ्याप्प डायो भन्यो भने त यो त अनि बागमती हो नि त। यही हो, यही खोला नै हो उता गुजेश्वरी जाने पशुपति बागमती मिनी छोटा बागमती यहाँ, त्यहाँ ठुलो झन् कत्रो भएर आयो त अहिले कत्रो आयो त। ल मासु ल पुलै छुन लागिसक्यो, अरू बेला यो पुल कम तल छ। अनि सक्छ त यार हावा पानीसँग खेलबाड गरेर। आमामामा यो खोला चाहिँ गोकर्ण हुँदै उता उत्तरवाहिनी गोकर्ण हुँदै जान्छ, पशुपति पुग्छ यो खोला चाहिँ, गुजेश्वरीमा मिसिन्छ यो खोला चाहिँ। यो हाम्रो चाहिँ अहिले ढोका भन्ज्याङको खोला यो कत्रो आएको थियो। सो खोला चाहिँ बबालै बढाएछ कि आमामामा यार। यो चाहिँ गोकर्णेश्वर 2 पर्छ होइन, ढोका भन्ज्याङ बब्बाल बढाएछ यार खोला त। आमामामामा केटा हो सक्छ त नि यहाँ, यो यस्तो थिएन यार अरू बेला। आमामामा एक घन्टाको पानीले स्वाहा कम गहिरो छ त यार, कम्ता गहिरो छ खोला। आमामामामा म छाता ओढ्दै हिँड्दा यहाँ चाहिँ दुईवटा मिसिन्छ क्या, उता सुन्ताखानको खोला पनि यहाँ मिसिन्छ क्या, दुईवटा खोला मिसिन्छ क्या, ठ्याक्क दुईवटा खोला मिसेर पुग्ने गोकर्ण। आपा पानी त आयो, के हो यो कत्रो भयो त अङ्कल पानी त। आमामामामामा यो चाहिँ सुन्ताखानबाट आउने खोला यहाँ मिसिन्छ, को परिरहेछ भने दुईवटा खोला मिसिन्छ यहाँ चाहिँ, यताबाट आउने सुन्ताखानको यो, अर्को यो यताबाट आउँछ माथि तारेभिरबाट आउने खोला हो कि। यो चाहिँ सानो खोला खरी जस्तो छ, पानी पर्दा त आमामामा के यहाँ त बाटै माथि नागेर आएछ यार। स्लो भ्लगमा यस्तै यस्तै हो होइन, आज धेरै पछि बनाउँदैछु। अब हजुरहरू पनि सेफ भएर बसिदिनु होला घरमा होइन, पानी पर्ने सिजन छ, जहाँ पाए त्यहीँ नजानु होला। अब यस्तै छ यो अहिले यो बाढी पहिरो जाने, कहिले कहाँ कहाँ अब एकदम नराम्रो नराम्रो न्युजहरू पनि आइरहेको छ अहिले त। आमामाम ल यार यहाँ त झन् के हो यो, पुरै बारीमै छिर्दैछ यार पानी त। ल आमामामामा यता बाटोमा नि माथि आयो क्या हो पानी त, यता चाहिँ आएको छैन रहेछ। ल यहाँ त अनि खोला बौलायो यार आज ढोका भन्ज्याङको। ल कस्तो फोर्स ल्याएको के, अलि अगाडि जाउँ होइन। आमामाम ल यो त अझै माथि बाटो माथि माथि आउनु लागेछ यार। हेर्दा यता सानो छ, यहाँ सानो सानोबाट नि कत्रो बढेर तर ठुलो भएको छ कि। यता माथि चाहिँ तारभिर डाँडा यो चाहिँ केही देखाएको छैन, भुसु लागेर पुरै धुम्म छ। यो खोला चाहिँ माथिदेखि आउने हो क्या, यता माथि त्यो तारेभिरको छेउछेउबाट आउने हो। यहाँ त बस्न पनि ठिक छैन भने ल्याम्म भाँसिएन तलतिर पुगिसकेको छ। अब यो खोला गएर गुजेश्वरीमा मिसिन्छ पशुपतिको।
खोलामा बागमती, सानो बागमती भनिन्छ यसलाई चाहिँ। ठुलो बागमतीमा गएर मिसिन्छ, गोकर्ण मन्दिर हुँदै जान्छ यो खोला चाहिँ। कम ठुलो आएको छ त यार पानी। सो म चाहिँ हिँड्दै भ्लग गरेर यहाँ घर नजिकै हो, यसो हेरिदिउँ भन्दा आइदिएको। यहाँ चाहिँ अब त्यही हो, बाटो नागेर आएको छ पानी चाहिँ। सही यो खोलाकै पानी यता यो बाटोमा आएर यता बगिरहेको छ। यो बाटोमा पनि कति माथि आएको थियो। सो गाइज यस्तै हो होइन, आजको भ्लग यस्तै सानोतिनो बनाइदिइहालौँ। घरमा बसिरहेको थिएँ, पानी वाइल्डै पऱ्यो कि, यसो हेर त खोला त बवालै बढ्यो कि। यसो भिडियो बनाऊ बनाऊ मन लाग्यो नि बनाइदिइहाल्यो कि। आम्मामा खोला त मैले यस्तो देखाएको थिइनँ यार, यहाँ त कम परिरहेको छ पानी। अघि एक घन्टाको पानीले यत्रो ल कम आयो यार खोला। गाइस त्यही हो, म चाहिँ अब अलि अगाडितर्फ जाँदैछु होइन। अहिले परेको पानीले कहाँ कहाँ के के क्षति हुँदैछ हेर्नुलाई। यो चाहिँ पुरै धानबारी हो हाम्रो यहाँ ढोका भन्ज्याङको, गोकर्णेश्वर 2। आम्मामा यहाँ त्यो खोलाकै पानी यता आएको हेर्नु ल गाइस। ए यहाँ त ल मा छप्लङ छप्लङ हिँडिरह म, लेडिज चप्पल लाएर टिलिक्क टल्काएर ल। अनि यहाँ त ल बाटै देखिँदैन त यार खोलाले त ल। यो बाटो गाइस होइन, त्यो खोला यता नागेर यता आएको कि ल त्यहाँबाट ल यत्रो खोला होइन, त्यहाँबाट नागेर आएको छ क्या त। यो चाहिँ धानबारी हो, अस्ति रोपेको होइन। त्यो अहिलेको खोला चाहिँ त्यहाँबाट यस्तो यस्तो बगेर आउँछ, यो कुलै कुलो बगेर आउँछ होइन पुरै। ल त्यो खोला बगेर देख्नु भइरहेछ नि तपाईँहरूले है। त्यो खोला चाहिँ माथि नागेर होइन यता आइसक्यो कि। धान रोपेको ठाउँ सब तहस नहस भयो यार, मान्छे त्यत्रो दुःख गरेर धान रोपेको केही काम नलाग्ने भयो त। पानी त फेरि पर्न थाल्यो यार, बढ्न थाल्यो भन्दा। ल यहाँ बाटै नदेखिने, यो बाटो यहाँ देखिरहनु भएको छ है। यो बाटो चाहिँ तपाईँको के भयो भने पानी परेर पुरै बढ्यो कि पानी यहाँ यस्तो यो बाटो देखिरहेछ, यो उताबाट आएको पानी खोला नागेर पुरै खोला नागेर पानी त ल हो त्यहाँबाट चाहिँ यता आएर चाहिँ पुरै पानी ल। यहाँ त खै बाटै देखाएको छैन त्यहाँ। यो बिचको चाहिँ यो चाहिँ बाटो हो क्या, जुन यता यसै देखिरहेछ नि, यो देखेको बाटो हो। यही बाटो यता हेर्दा केही देखाएको छैन कि, पुरै ब्लाइन्ड। पानी चाहिँ परि नै रहेछ। कति गहिरो छ त है त्यो जाउँ है त अगाडिसम्म। आम्बो लम लम डुब्छ त यार। कस्तो भरेर आयो त पुरै पानी त यार। आम्मा त्यहाँ उताबाट नागेर आयो क्या खोला चाहिँ, त्यो माथि नै वालै नागेर आएको छ कि त्यहाँतिर चाहिँ। सो म चाहिँ हिँड्दैछु अगाडितिर नि यसो हेरौँ के कतिको भएछ पानीले है। यहाँ चाहिँ अस्ति रोपेको धानहरू हो क्या सबै। झ्याप झ्याप हिँड्दाखेरि त अनि खुट्टा आधी आधी डुब्ने पानी छ यार। ओहो ल बाइकहरू पनि ल्याम्मै डुबेको छ। ए यहाँ चाहिँ जाने ठाउँ सानो भएर होइन, त्यहाँबाट खोला नागेर यता चाहिँ पुरै माथि आएको छ कि। यहाँ चाहिँ रोडमै आएको छ माथि माथि, गाडीले भिजाउँछ यार, पुरै बाटो नै आएर आएको थियो ल। अनि पुरै बाटै नागेर आएको छ क्या माथि, त्यहाँबाट यस्तो यताबाट नि पुरै खोलै आएर के पुरै बढेर होइन, त्यहाँतिर सबै भिजेको छ यार। ल त्यो छेउमा जानुहुन्न, त्यता हेर्दा यहाँ चाहिँ सानो भएर यहाँको नि खोला पुरै उता धानबारी त सबै बगाइदियो यार, त्यत्रो मिहिनेतले रोपेको त्यहाँ त्यो धानबारीसम्म यहीँको पानी गएको छ क्या। खोला चाहिँ यस्तो आएको छ कि धानबारी सब बगायो। सो यस्तो छ धानबारीको हालत है, बाटोको हालत त्यस्तो छ। म त छाता उठेर यसो छोटो मिठो भ्लग हान्दैछु। पानी एक घन्टाको पानीले यार यत्रो क्षति यहाँ यस्तो ठाउँमा त हानेछ। अनि झन् त्यो ठुल्ठुलो खोलाहरूमा त किन नबगोस् यार। अस्ति जस्तै अब त्यो हिजो अस्ति कहिलेको पानीले पुरै रसुवामा डाङडुङ गाडीहरू कति बगाएछ है, धेरै तहस भएछ अस्ति रसुवाको। अब पोहोर परार सिन्धुपाल्चोकतिर त्यस्तै। आम्मामा यार ल यहाँ त नि अब अलि अगाडि अगाडितिर पनि के कति छ, उता माथिसम्म जान्छु, हेर्छु है त म, यसो खिच्छु अनि गएर। ल यहाँ चाहिँ टक्क धानबारीको पानी नै माथि ओभरफ्लो भएर आइसकेको छ। यो धानबारी नै होला, अहिले 1-1.5 फिट गहिरो यहाँ। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यो खोला अब यहाँ यत्रो माथि पुलमा नै आइरहेछ। यहाँबाट अब यो खोला मामखेल हुँदै जान्छ। त्यहाँबाट परेको पानी खोलेर होइन पुरै यता नि पुरै आएको छ कि पानी, यता यता धानबारीतिर सब आएको छ कि पानी। ए बस्नु हुने यार, पुलै ढुक ढुक गर्छ त, ढुक ढुक गर्छ यार पुलै पानीले हान्दा त। सो फर्किन्छु म चाहिँ, योभन्दा माथि जाँदिनँ। ल अब यो अघि आउँदै थिएँ त, अब घरतिर जाँदैछु है। खोला चाहिँ पुरै नागेर बाटोमा आएको छ, अब अरू त के भन्नु। ए यता त बाटो नागेर नि, यो माथि वाल नागेर नि धानबारी मान्छेहरू घर घरमा छिर्न लागिसक्यो यता त झन्। तल तल घरहरू छ होइन। पानी पनि के काहीँ चिसो छ काहीँ तातो छ। ल यहीँ त गाडी छ बाटोमा खुट्टै ल्याम्मै। ल यार सक्छ त नि यहाँ यत्तिको यहाँ धानबारी, अनि यहाँ यति यतिदेखि धानबारी त्यो केही देखाएको छैन त नि। कति गहिरो भएर त यहाँ अनि अहिलेतिर। हट। ल सो गाइस भिडियो चाहिँ यति हो आजको होइन। यसो पानी परिरहेको छोटो मिठो अपडेट दिउँ भन्न तपाईँहरूलाई। यो चाहिँ हाम्रो गोकर्णेश्वर 2 ढोका भन्ज्याङ यस्तै छ पानीको परेर यहाँ बिजोक। मान्छेले यत्रो मेहनतले रोपेको धानबारी सब यी तहस नहस भएको छ। तलतिर त घरतिरै पानी छिर्यो होला। कति माथि आएको छ खोला। तारेभिर चाहिँ पुरै धुम्म भइरहेछ गाइस होइन, बवालसँगले। सो यही हो आजको भ्लग, यति छ। फर्केको केटाकेटी हो म चाहिँ, छोटो मिठो भ्लग हानिदिइहालेँ। आजको अपडेट यस्तै छ होइन। बवालै परेको छ खोला चाहिँ माकुरी है। सक्छ त यहाँ नि हावापानीसँग कसैले सक्दैन नि। अहिलेको भन्दा फेरि माथि माथि आइसक्यो त पानी त नि। ल अनि अघि उ त्यति झाँस झाँस थियो, अहिले त नि ल अझ बढेछ अहिलेको भन्दा नि। आम्मामा यहीँ अहिले त यति माथि आएको छैन, अझ माथि आयो अहिलेको भन्दा। सो भिडियोलाई चाहिँ आज यति भन्दै like share comment, subscribe गर्न नभुल्नु होला गाइज। भिडियो चाहिँ यस्तै छ आजको छोटो मिठो होइन। के कस्तो हुन्छ कमेन्टमा गएर भनिदिनु होला। पानी पर्ने सिजन छ, यसो जहाँ पाए त्यही नहिँडिदिनु होला। त्यही हो, हिँड्नु त हिँड्नु, सेफली हिँड्नु होला। अब यति भन्दा आजलाई चाहिँ भ्लग यहीँ गर्छु। माया देखाइदिनु होला, साथ सपोर्ट दिनु होला है त गाइज। सो आजलाई यति, bye bye, see you in the next video, peace out guys, peace out, peace out. म चाहिँ यसो छततिर आएर भ्लग हानिदिएको छोटो मिठो। त्यो चाहिँ तारेभिर माथि देखेर अहिले चाहिँ धुम्म थियो, अहिले चाहिँ अलिअलि खोल्यो। अहिलेको भन्दा मौसम अहिले चाहिँ खोलेको छ जस बवालैसँगले। त्यही अरू त भन्ने केही छैन, मौसम यस्तै छ, पानी सिमसिम परिरहेको छ। खोला चाहिँ बवालै आएको छ क्या। खोला त कुरै नगरौँ, यस्तो डेन्जर आयो कि, यस्तो डेन्जर आयो कि यी तपाईँहरू देख्न सक्नुहुन्छ पुरै भयङ्कर तरिकामा आएको छ खोला त। ल खोलाको पानी कटेर बाटोमा भरिआएको छ। यता बाटो भयो, यो बाटोभरि धानबारी सबै तहस नहस।